पाँचवटा बुढी बिहा गर्ने तपाईँ।
हजुर, त्यो त आउँदै जाँदै गर्ने, उनको बस्ने चाहिने समय भएन। अब म अलि चाहिँ त्यत्तिकै चाहिँ खराब त थिइनँ, सजिलै थिएँ मान्छे। अब आउँछन् 2 दिन बस्छन्, कोही कोही एउटा 9 दिन बसेर भाग्यो।
इन्डियन लाउरे भएपछि धेरै पछि लाग्दो रहेछन् क्या बा?
इन्डिया लाउरे भएपछि त त्यो चाहिँ उसले के भन्छ, कर्कोलो साग, कर्कोलो बारीमा चाहिँ पिनालु बारीमा गयो भने त्यो पिनालुको डाँख्रा लुलो भएर बस्छ अरे, त्यहाँ झम्प खस्यो भने खुट्टामा लत परेर आउँछ भन्छन्। अब त्यस्तै जस्तो चाहिँ नि अब लाउरेसित गएँ भने त मलाई त लाउरे नि भन्छन्, दुःख न धन्दा लाउरे नि, हलदार भयो भने हलदार नि साहेब रे, जमदार भयो भने जमदार नि साहेब रे।
है?
अब बिहा गरे अहिले त एउटी छन् सबैभन्दा कान्छी।
पाँचवटै आमा हुनुहुन्छ अहिले पनि। छाउडी खोइ।
छाउरी त अब उता
तपाईँ भनेपछि इन्डियन लाउरे हुँदा एकदम झिल्के हुनुहुने रहेछ, त्यति धेरै पछि लाग्ने नि।
होइन, इन्डिया त झिल्के त त्यति झिल्के म राम्रो पनि होइन, यस्तो काल थुत कोहीको चाहिँ यो थुत्नुमा कता मोहनी हुने रहेछ कि नजरमा मोहनी हुने रहेछ कि।
कसरी पछि लाग्यो त त्यति धेरै? अनि
इन्डियामा पनि आमा चाहिँ कोही त आमा छोरी चाहिँ पछि पर्ने हेर्नुहोस् मसित तेरि आमा छोरी जो 13 वर्षसम्म चाहिँ अब सिपाहीमै ड्युटी गरियो।
तपाईँका लाउरे भनेपछि आमा छोरी जो पछि लाग्ने।
13 वर्ष बादमा बल्ल जाने उम्मेदवार कोर्स गरेर लेसनायक भइयो।
हजुर।
लेसनायक भएपछि अब 72 हलदारको भ्याकेन्सी खोल्यो। झपाझप फेरि नायक कोर्स आयो, नायक कोर्समा गइयो, त्यहाँमा नि झ्याप्पै पास भयो। त्यहाँ पास भएर झ्याप्प अब नायक भइहाल्यो। नायक भएपछि फेरि जाने अब वर्ष दिनभित्रैमा हलदार आयो, फेरि हलदारको रोल आयो, फेरि केडर गइयो।
है?
अब त्यहाँ कोर्स गरियो, कोर्स गएर हलदारमा नि पास भएँ। पास भएर अब बस्यो हलदार नायब सुबेदारको चाहिँ रोल। त्यसमा चाहिँ अब चाहिँ ऊ चाहियो, क्वालिफाइड चाहियो। फेरि मेफ्रिडिङमा गएँ, फास्ट मेफ्रिडिङ पास भयो। अब सेकेन्ड हिन्दीमा के अरे इङ्ग्लिसमा गएँ, थर्ड इङ्ग्लिसमा, त्यसमा नि पास भयो। फेरि जाने अब थर्ड हिन्दीमा गइयो, थर्ड हिन्दी गएर जाने त्यो पनि पास भएँ। अब जाने फास्ट हिन्दी जाने अब गर्नेमा 2 फेरासम्म फेल भइयो। फेल भएर बल्ल 3 फेराको लगामा बल्ल राउ काटियो, पास भइयो।
ए है?
त्यहाँबाट हलदार ठ्याक्कै आयो, कोर्स गएर पास भएर बसेको। अब जेसिओको रास्ता खुलेको थियो। अब मैले के सोचेँ, अब धेरै के जागिर गर्नु छ र अब जान पर्यो भनेर 22 वर्ष 21 पुरा 22मा रनिङ भएकोमा अब मैले एप्लिकेसन लेखेर दिएँ। अब त्यो एप्लिकेसन लेखेर नदिएको भए नायब सुबेदार झ्याप्प सिओ साहबले भनेको मलाई, तिमी किन घर जाने, तुम क्यों जाएगा घर, क्यों जाता है, इधर बैठो, अभी तुम्हारा बस घर में किसले जा रहा है, किन जाने घरमा भन्दाखेरि परिवारको देखभाल गर्न परेगा साहब, हमारा फैमिली लाओ इधर, हाँ इधरै लाओ, इधरै जो भी करना है इधरै करो, तुम चाहिँ नायब सुबेदार होके जाएगा, तुमको स्टाफ।
है? बिहा कति वर्ष गर्न त बुवा?
मैले बिहा त हेर्नुहोस्, पहिलो बिहा त मेरो त 13 वर्षमा बा आमाले 13 वर्षको 9 वर्षको केटी मागेर माइतीको छोरी भनेर मागेर बिहा गरिदिएका।
पहिलो बिहा आर्मी, इन्डियन आर्मी नहुँदै।
नहुँदै यहीँ
इन्डियन आर्मी तपाईँलाई कति वर्ष आउन?
17 वर्षको उमेरमा इन्डियन आर्मीमा गएँ। 13 वर्षको उमेरमा बा आमाले सानैमा बिहा गरिदिए। 13, 14, 15, 16, 17 वर्षको उमेरमा बिहा गरेको 4 वर्षपछि अब भर्ती भइयो। भर्ती भएपछि त्यो बिहा गरिदिएको चाहिँ अब श्रीमती अर्कैले लफडा पारिदियो, लभ गरिदियो, लैदियो,
तपाईँ इन्डियन लाउरे, श्रीमती जान।
अर्कैले लैदियो। यो अहिलेको मेरो श्रीमतीले के भनेछन् भन्दा,